Hello everyone, welcome to our channel Easy English Nepal. म निवास ठाकुर आज फेरि एउटा भिडियो तपाईहरु समक्ष लिएर आएको छु, जसमा म कुरा गर्नेछु वर्ड्स इन डेली युजको बारेमा, सधैँ बोलिने शब्दहरू। हामी डेली कुराकानी गरिरहन्छौँ र कुराकानी गर्ने बेलामा कुनै कुनै बेला अड्किन्छौँ, किनकि त्यो कुरालाई कसरी बोल्ने भन्ने हामीलाई थाहा हुँदैन। शब्द खोजिरहेका हुन्छौँ तर बोल्न आइरहेको हुँदैन, त्यो शब्द नै आइरहेको हुँदैन, जसले गर्दाखेरि हामीले बोल्न चाहेको कुरा बोल्न सकिरहेका हुँदैनौँ। सो यस्ता केही शब्दहरूको बारेमा, शब्द त धेरै छन् तर यस भिडियोमा केही शब्दहरू चाहिँ म तपाईँहरू समक्ष लिएर आएको छु। Let's begin. पहिलो वर्ड रहेको छ अफेक्ट। अफेक्ट योसँग मिल्दोजुल्दो अर्को पनि एउटा शब्द छ जसमा सुरुमा ए छैन, ई छ, बट बोल्दाखेरि त्यसलाई पनि हामी अफेक्ट नै भन्छौँ, तर मिनिङमा चाहिँ अर्थमा फरक हुन जान्छ। यहाँ चाहिँ हामीले एबाट सुरु भएको शब्द राखेका छौँ अफेक्ट, जसको अर्थ हामी हेरौँ प्रभाव पार्नु। अफेक्ट भनेको प्रभाव पार्नु। र यहाँ म यो कुरा पनि राखिदिन चाहन्छु, इफेक्ट, यहाँ ईबाट सुरु भएको जुन छ अफेक्ट शब्द, त्यसको चाहिँ अर्थ हुन्छ मात्र प्रभाव। यो अफेक्ट भनेको भाव हो, प्रभाव पार्नु। र प्रभाव मात्र भन्न चाहन्छौँ, असर मात्र भन्न चाहन्छौँ भने त्यसमा चाहिँ हामीले ई लगाउनु पर्यो सुरुमा। सो that becomes affect. त्यो अफेक्टलाई चाहिँ हामीले मात्र प्रभावको रूपमा प्रयोग गर्न सक्छौँ। यहाँ चाहिँ यसको अर्थ हुन्छ प्रभाव पार्नु, अफेक्ट अर्थात् प्रभाव पार्नु, एबाट सुरु भइरहेको छ। यसलाई हामी सेन्टेन्समा हेरौँ। The wrong decision of leaders affects the people. The wrong decision of leaders affects the people, अर्थात् नेताहरूको निर्णयले जनतामाथि प्रभाव पार्छ। लिडर्सहरू जो नेतृत्व गरिरहेका छन् उनीहरूले जुन डिसिजन लिन्छ त्यसले चाहिँ जनतामाथि असर पार्छ भन्ने कुरा यो सेन्टेन्समा हामी बताउन चाहिरहेका छौँ, जसले गर्दा हामीले यो वर्ड युज गर्दैछौँ affects. The wrong decision of leaders affects the people. Next word हेरौँ। नेक्स्ट वर्ड is बरो। यसलाई सिधै हामीले बोरो भन्न पनि मिल्दैन र बरो भन्न पनि हुँदैन, यसलाई ब र बोको बिचमा भन्नुपर्छ बरो। सो यो वर्डलाई हामी हेरौँ, यसको अर्थ के छ, सापटी लिनु। दिँदाखेरि चाहिँ अर्कै वर्ड युज हुन्छ र लिँदाखेरि चाहिँ बरो, सापटी लिइरहेका हुन्छौँ। सो सापटी लिँदाखेरि हामी भन्न सक्छौँ बरो, अर्थात् सापटी लिनको लागि यो वर्ड युज गर्नुपर्छ हामीले। सेन्टेन्समा हेरौँ, can I borrow your book for a week? Can I borrow your book for a week, अर्थात् के मैले तिम्रो किताब एक हप्ताको लागि सापटी लिन मिल्छ? सो म सापटी लिन चाहँदैछु र सापटी लिनको लागि चाहिँ हामीले प्रयोग गर्नु पर्यो बरो, त्यसैले यहाँ प्रयोग भएको छ can I borrow your book for a week, एक हप्ताको लागि म सापटी लिन चाहन्छु। नेक्स्ट वर्ड रहेको छ डिल। डिल यसको अर्थ हुन्छ लेनदेन गर्नु अथवा व्यापार गर्नु, कुनै मामलामा कसैसँग कुराकानी गर्नु, त्यसलाई पनि हामी डिल भन्छौँ। यसको सेन्टेन्समा हेरौँ हामी use, the deal was profitable to all of us. The deal was profitable to all of us, अर्थात् यो व्यापार सबैको लागि फाइदाजनक थियो। जुन व्यापार हामीले गऱ्यौँ वा जुन लेनदेनको काम हामीले गऱ्यौँ त्यो लेनदेनको काम सबैको लागि चाहिँ फाइदाजनक रह्यो, सबैलाई त्यसले फाइदा पुर्यायो। यसरी बोल्न चाहन्छौँ भने हामी व्यापार अथवा लेनदेन वा कुनै मामलाको बारेमा कुनै शब्द प्रयोग गर्न चाहन्छौँ भने हामी त्यहाँनिर डिल शब्दको प्रयोग गर्न सक्छौँ। नेक्स्ट वर्ड रहेको छ फर्गेट। फर्गेट, यो फोरसँग अरू पनि शब्दहरू लागेको हुन्, जस्तै फर्गेट, फर्गिभ पनि छ, तर अहिले चाहिँ हामी फर्गेटको बारेमा बुझौँ। फर्गेटको अर्थ हुन्छ बिर्सनु। हामी पनि कुनै कुरा बिर्सिन्छौँ, अरूले पनि कुनै कुरा बिर्सन्छ, त्यस बेलामा हामीले प्रयोग गर्नुपर्छ फर्गेट, अर्थात् बिर्सनु। यो धेरै कमन वर्ड हो, युज गरिन्छ प्राय, तर यदि थाहा छैन भने यो शब्दको प्रयोग हामी गर्न सक्छौँ कुनै कुरा हामी बिर्स्यौँ भने forget. Don't forget to come to the party. Don't forget to come to the party, जस्तै पार्टीमा आउन नबिर्स। कसैलाई भन्न चाहन्छौँ बिर्सिने काम छैन, नबिर्सिकन पार्टीमा आऊ भन्नको लागि चाहिँ don't forget to come to the party भन्न सक्छौँ। अथवा कुनै कुरा हामीले बिर्स्यो भने भन्न सक्छौँ I forgot or I forget to take your name, तिम्रो नाम लिन चाहिँ म बिर्सिन्छु भन्न चाहिँ सक्छौँ हामी। कुनै कुरा पनि हामी बिर्सिन्छौँ भने त्यसमा आई र फर्गेट लगाउन सक्छौँ, यु अथवा फर्गेट लगाउन सक्छौँ। यहाँ चाहिँ कसैलाई इम्पेरेटिभ, कसैलाई अर्डर दिइँदैछ, भनिँदैछ, don't forget to come to the party, अर्थात् पार्टीमा आउन नबिर्स। बिर्सनको लागि प्रयोग गर्छौँ हामी यो वर्ड फर्गेट। यसको विभिन्न यो भएको कारणले विभिन्न फर्महरू छ, फर्गेट, फर्गेटिङ, फर्गट, यसो सबै छ, फर्गटन, तर अहिले चाहिँ हामी फर्गेट जस्तो बुझौँ। सो फर्गेटको अर्थ हुन्छ बिर्सनु। बिर्सनको लागि यो शब्द हामी प्रयोग गर्न सक्छौँ। नेक्स्ट वर्ड रहेको छ हाम्रो इमेजिनेसन। इमेजिनेसन एउटा वर्ड छ जुन यसैबाट सर्टमा भएको छ, इमेजिन। इमेजिन भनेको चाहिँ कल्पना गर्नु र इमेजिनेसनको अर्थ हामी देख्न सक्छौँ कल्पना। भनेको कुनै कुराको बारेमा सोच्दैछौँ, भविष्यमा कुनै काम गर्नु छ, त्यसलाई हामी अहिले नै सोचिरहेको छौँ कसरी गर्ने, कस्तो होला भनेर सोच्दैछौँ भने त्यसलाई हामी कल्पना भन्छौँ र इमेजिन भनेको चाहिँ कल्पना गर्नु। सो यसलाई हेरौँ हामी सेन्टेन्समा कसरी युज गर्ने। Imagination is the source of creation. Imagination is the source of creation, अर्थात् कल्पना सृजनाको स्रोत हो। कुनै सृजना भनेको कुनै काम हामी बनाउन चाहन्छौँ, कुनै सामान बनाउन चाहन्छौँ, केही गर्न चाहन्छौँ भने ठुल्ठुला वैज्ञानिकहरूले पनि कुनै कुरा बनाउँदाखेरि त्यो सिधै बनाइहाल्दैनन्, बनाउनुभन्दा पहिले त्यसको लागि के गर्छन् त इमेजिन गर्छन्। सो इमेजिनेसन गरेका हुन्छन् तिनीहरूले। सो त्यतिखेर हामी युज गर्न सक्छौँ imagination is the source of creation. कुनै कुरा बनाउनुभन्दा पहिला इमेजिनेसन गरिन्छ। यसरी हामी प्रयोग गर्न सक्छौँ यो कल्पनाको ठाउँमा यहाँ इङ्ग्लिसमा imagination. Next word 6 number, joy. Joy हामी प्रायः नबोलेर हामी ह्याप्पिनेस भन्ने गर्छौँ, तर ह्याप्पिनेसको ठाउँमा हामी जोयको प्रयोग गर्न सक्छौँ। सेम मिनिङ आउँछ, देख्न सक्नुहुन्छ। जोयको अर्थ हुन्छ खुसी, हर्ष। खुसीको कुरा छ भने र खुसीसँग सम्बन्धित कुनै कुरा भन्न चाहन्छौँ भने हामी त्यस ठाउँमा जोय शब्दको प्रयोग गर्न सक्छौँ। जस्तै my life is full of joy and happiness. Joy आफैमा पनि खुसी र हर्ष भन्ने बुझाउँछ, तर सेन्टेन्समा कहिलेकाहीँ जोय र ह्याप्पिनेस सँगै पनि आउन सक्छन्। So my life is full of joy and happiness भन्न सक्छौँ, अर्थात् मेरो जीवन खुसीले भरिएको छ। मेरो जीवन खुसीले भरिएको छ। नेक्स्ट वर्ड रहेको छ हाम्रो अब्जर्भ। अब्जर्भ, OBSERVE, observe. अब्जर्भको अर्थ हुन्छ अवलोकन गर्नु, अर्थात् कुनै कुरालाई ध्यानले हेर्नु, ध्यान पुर्याउनु कुनै कुरामा। सो जस्तै क्यालकुलेसन गर्दैछौँ भने हिसाब किताब गर्दाखेरि हामी डाटाहरूलाई के गर्छौँ भन्दा अब्जर्भ गर्छौँ। सो त्यस बेला हामी युज गर्न सक्छौँ यो वर्ड अब्जर्भ, अवलोकन गर्छौँ हामी, ध्यान दिनुपर्ने भयो। कुनै कुरा चलाउँदा, कुनै सामान चलाइरहेका छौँ भने, कुनै यन्त्र चलाउँदैछौँ भने ध्यानपूर्वक हामीले चलाउनु पर्ने हुन्छ, सबै कुरालाई ख्याल गर्नुपर्छ। त्यस बेला पनि यो शब्दको प्रयोग हुन सक्छ अब्जर्भ। सो अब्जर्भको अर्थ हुन्छ अवलोकन गर्नु। यसलाई हामी सेन्टेन्समा हेरौँ, observe all the details and take the step, अर्थात् सबै कुराको अवलोकन गर अनि अगाडि बढ। भन्नुको अर्थ के छ भन्दा कुनै काम गर्न जाँदैछौ भने त्यो काम गर्नुभन्दा पहिले जुन जुन कुरामा ध्यान दिनुपर्ने हो त्यो सबै कुरालाई अवलोकन गर, राम्ररी ध्यान पुर्याऊ, त्यस पछाडि मात्र चाहिँ आफ्नो स्टेपलाई अगाडि बढाऊ। सो यसरी चाहिँ हामी अब्जर्भको प्रयोग गर्न सक्छौँ। Next word is portion. यहाँ आर लगभग साइलेन्ट हुन्छ, पोर्सन। सो हामी भन्न सक्छौँ पोर्सन। यसको अर्थ हुन्छ अंश। जसरी हामी यो पिस भन्छौँ टुक्रा, पार्ट भन्छौँ टुक्रा, यसरी नै पोर्सन भनेको पनि केही टुक्रा हो, केही अंश हो कुनै कुराको। कुनै सामानको अंश पनि हुनसक्छ वा कुनै ठाउँको अंश पनि हुनसक्छ। सेन्टेन्समा हेरौँ हामी, this portion is for you, this portion is for you, यो अंश तिम्रो लागि हो। अर्थात् यो कुनै सामान छ, मानौ कुनै केक छ भने केकको एउटा सानो पार्ट काटेर कसैलाई दिँदैछौँ र त्यस बेला भन्न सक्छौँ हामी this portion is for you. अथवा कुनै रुम छ, रुमको एउटा कुनै सानो भाग चाहिँ कसैलाई दिँदैछौँ भने बस्नका लागि भन्न सक्छौँ this portion is for you, यो ठाउँमा तिमी बस्न सक्छौ। सो यसरी हामी पोर्सन शब्दको युज गर्न सक्छौँ। कुनै ठुलो कुरा छ र त्यसको एउटा सानो सर्टेन पार्ट छ भने त्यसको लागि हामी पोर्सन शब्दको युज गर्न सक्छौँ। Next word is 9 number, quit. यसलाई पुरै क्विट नै भनिँदैन, जस्ट सिम्पली हामी क्विट भन्छौँ यसलाई। र क्विट भन्नेको छोड्नु अथवा त्याग्नु। कुनै कुरालाई कसैले छोड्दैछ वा त्याग्दैछ भने क्विट शब्दको प्रयोग गर्न सकिन्छ। जस्तै सेन्टेन्समा हेरौँ, don't you think that you may suffer if you quit the job? Don't you think that you may suffer if you quit the job? के तिमीलाई लाग्दैन कि तिमीले काम छोड्यौ भने समस्या हुनेछ, तिमी समस्यामा आउनेछौ, समस्या पर्नेछ तिमीलाई भन्ने तिमीलाई लाग्दैन? यसरी सोध्न चाहन्छौ भने हामी युज गर्न सक्छौँ क्विट, छोड्नको लागि, त्याग्नको लागि। So don't you think that you may suffer if you quit the job. Next 10 number रहेको छ रिफ्युज। रिफ्युज र रिफ्युजको अर्थ हो अस्वीकार गर्नु। कसैले कुनै कुरा भन्दैछ वा दिँदैछ, त्यसलाई हामीले अस्वीकार गर्यौँ भने रिफ्युज शब्दको हामी प्रयोग गर्छौँ। यो प्रायः त्यस बेला प्रयोग गरिन्छ जब कसैले कुनै अफर दियो, कुनै काम उसले ऊ गर्न चाहन्छ हाम्रो लागि भने वा कुनै सामान दिँदैछ भने र हामीले अस्वीकार गर्नु छ भने हामी त्यस बेला रिफ्युज शब्दको प्रयोग गर्न सक्छौँ। यहाँ सेन्टेन्समा हेरौँ हामी, he refused to take money out of self respect. He refused to take money out of self respect, अर्थात् उसको स्वाभिमानले गर्दा उसले पैसा लिन अस्वीकार गर्यो। सबैको स्वाभिमान हुन्छ जसले गर्दाखेरि उसले के गर्यो भन्दा पैसा लिनबाट इन्कार गरिदियो, अस्वीकार गरिदियो। र त्यस बेला हामी यो इन्कार अथवा अस्वीकारको लागि प्रयोग गर्न सक्छौँ रिफ्युज शब्द। He refused to take money out of self respect. यसरी हामीले 10वटा शब्द आज बुझ्यौँ। सरसरी हामी हेरौँ। Affect, borrow, deal, forget, imagination, joy, observe, person, quit र रिफ्युज। 10वटा शब्द जुन बोलचाल गर्दाखेरि, कुराकानी गर्दाखेरि कहिलेकाहीँ हामीले चाहिरहेको हुन्छ यस्ता शब्दहरू। र आज मैले यस भिडियोमा यही शब्दहरूको बारेमा चर्चा गरेको छु। शब्दहरू धेरै छन्, म धेरै शब्दहरू तपाईँहरू समक्ष ल्याउने छु। यसरी नै तपाईँहरू भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। तबसम्मका लागि thank you, good bye and keep learning.